होइन, राज्यले गोली हान्दै गयो भने नागरिकको तर्फबाट पनि त्यसको प्रतिकार हुन्छ।
र मुकुमलुङलाई पनि राज्यले एउटा व्यक्तिलाई बेचेको थियो कमिसन खाएर, चन्द्र ढकाल भन्ने व्यक्तिलाई बेचेको थियो र यसो गर्न हुँदैन भनेर
राज्यले त राज्यको त सबै जनता होइन, तपाईँहरू पनि जनता, हामी पनि जनता हो होइन, सबैको होइन र राज्यको, किन त्यसो गर्छ उसले?
हामी पनि जनता यस्तो राज्य सञ्चालन गर्ने नाइके चाहिँ को छ भन्ने कुरा प्रमुख रहन्छ नि त।
तपाईँले गलत सोच्नुभयो होला। दर्शकबिन, मुकुङलुङ जहाँ चाहिँ केबल कार, नो केबल कार ताप्लेजुङदेखि धेरै झडप भएको थियो, त्यस कारणले आज इटहरीको हेर्नुहोस् यो चारतिर सेरोफेरोहरू बन्द छ, जहाँ चाहिँ 9 जिल्ला बन्द घोषणा गरिएको थियो। लिम्बुवान तथा 9 दलीय गठन भइसकेपछि हेर्नुहोस् यो इटहरीको काठमाडौँ आउने ठाउँ र विशेष गरी विराटनगर, यो विराटनगर लाइन हो, यो धरानदेखि आउने र यो इटहरीको व्यस्त सहर होइन, यो चाहिँ सहरमा चाहिँ ठपक्कै बन्द छ। हेर्नुहोस् है त, यहाँ चाहिँ अनिश्चितकालको लागि घोषणा गरिएको थियो, जहाँ चाहिँ दुई व्यक्तिलाई गोली ठोकिएको थियो, एकजनाको छातीबाट फोक्सोमा जाने गरी र एकजनाको खुट्टामा गोली हानिएको थियो। त्यस कारणले नो केबल कार अथवा केबल कार बनाउनु हुँदैन, एउटा व्यवसायिक चन्द्र ढकालले गर्नु पाउँदैन, राज्य लाग्नु हुँदैन भन्दा भन्दै पनि यो नारा लागिरहेछ अहिले निकै। यहाँनिर समूह उतारिएको छ यो विभिन्न चोक विभिन्न ठाउँमा। र यता हेरौँ, यहाँनिर यो भनेको व्यस्त सहर, कुनै पनि खुट्टा नछिर्ने, यहाँ गाडीको सिग्नल आएपछि मात्रै यहाँदेखि छिर्न पाइने यस्तो व्यस्त सहरमा चाहिँ ठप्पा एउटै पनि गाडी कुद्नु दिएको छैन। यो एकदम सफल तरिकाले यो मुकुङलुङमा केबल कार बन्नु हुँदैन भनेर चाहिँ यो आन्दोलन भएको हो। आज र भोलि पनि हुनेछ। यहाँ हेर्नुहोस्, यहाँनिर झन्डाहरू हेर्नुहोस्, यहाँ यता एम्बुलेन्स लाई मात्रै छिर्नु दिएको छ। यहाँ एपिएस आर्मीहरू पनि हुनुहुन्छ, सशस्त्र प्रहरी बल, र यो ठाउँ एकदम ठप्प छ, देख्न सक्नुहुनेछ। अस्तव्यस्त सहरलाई एकदम यो तरिकाले बन्द गर्दाखेरि पनि यस्तो हुँदो रहेछ भन्ने तपाईँहरूले पनि हेर्नु सक्नुहुनेछ। यो सक्दो सेयर गर्नुहोस्। आज र भोलि भनेको अनिश्चित भनेको छ, त्यसमा थप गर्ने कुराहरू पनि छ। यहाँ आन्दोलन चलिरहेछ, यहाँनिर एम्बुलेन्स चाहिँ छोडिएको छ। यहाँ हेर्नुहोस्, एम्बुलेन्सलाई छोडिएको छ, एम्बुलेन्सलाई जुन चाहिँ एउटा छ, एउटा विशेष कामले हिँड्ने व्यक्तिहरूलाई छोडिएको छ। त्यसपछि यहाँ चाहिँ कुनै पनि गाडी चल्न दिएको छैन, साइकलहरू लगभग बाइक पनि चल्न दिएको छैन। यहाँ पछि हाम्रो जेन्टल सर हुनुहुन्छ यहाँ। नमस्ते सर, हजुरको नाम?
नमस्ते नमस्ते, म जेन्टल लाउती, पहिचानवादी मोर्चाको सङ्घीय सदस्य, लिम्बुवान प्रदेशको अध्यक्ष।
हजुर हजुर, आज यो व्यस्त सहर इटहरी भनेको धरान काठमाडौँदेखि आउने, यो विराट नगरदेखि आउने, धरानदेखि आउने, यो चाहिँ ताप्लेजुङ जाने गाडीहरू एउटै गाडी पनि छिर्नु दिएको छैन।
हजुर हजुर हजुर।
यो सफल होला त अब?
होइन, यो हामी आज 3 बजेदेखि उठेर हामी धरानमा 3 बजेदेखि नै आएर चाहिँ धरानमा हामी ठप्प र आफ्नो कब्जामा हामीले ल्याइसकेका छौँ र त्यहाँसँगै अहिले हामी 30-35वटाको बाइकमा चाहिँ हामी इटहरीमा आएको छौँ।
हजुर हजुर
अहिले इटहरी चोक पनि हाम्रो कब्जामा आइसकेको छ।
हजुर
12 गते जुन रूपमा चाहिँ गोलीकाण्ड घट्यो, हाम्रो 3जना साथीहरू एकदम अब सशक्त घाइते भए, छातीमा र फिलामै होइन अब छेडिया छ अहिले, उहाँहरूको उपचाररत हुनुहुन्छ अहिले।
हजुर।
र 15 गतेदेखि चाहिँ मुकुमलुङमा केवल कार खारेज हुनुपर्छ, लाइसेन्स खारेज गर्नुपर्छ, त्यहाँबाट चन्द्र ढकाल ब्याक हट्नुपर्छ र गोली हानेका हाम्रो योद्धाहरूलाई चाहिँ आजीवन क्षतिपूर्ति दिनुपर्छ र प्रदीप महादेन लगायत 3जना अहिले पनि पक्राउ गरिएको छ, उहाँहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ भन्ने मागसहित हामीले 15 गतेदेखि तम्मरकडी रोड र उता मेची राजमार्ग बन्द गरेका थियौँ। तर राज्यले नसुनेको कारणले हामी बाध्य भएर अहिले हामी 20 गते र 21 गते चाहिँ 9 जिल्ला यातायात बन्द र यो आज र भोलिको यातायात बन्दले पनि राज्यले सरकारले हाम्रो मुद्दा सम्बोधन नगरेको खण्डमा 22 गतेदेखि आम हडताल, फेरि अनिश्चितकालीन आम हडताल घोषणा गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ।
यस आज र भोलिमा तपाईँको आज कति गते?
आज 20 गते,
20 र 21मा तपाईँको सम्बोधन राज्यले गरेन भने त्यसमा फेरि थप गर्ने हो कि या?
हजुर, 22 गतेदेखि यो यातायात मात्र होइन, शैक्षिक संस्था सहितको आम हडताल सुरु हुन्छ हाम्रो।
त्यसो भने यहाँ अहिले तपाईँहरू विभिन्न ठाउँमा खटिराख्नु भएको छ, कति जिल्ला हो तपाईँको?
विभिन्न ठाउँमा अझै 9 जिल्ला बन्द हो, त्यसमा चाहिँ अहिले हामी इटहरीमा छौँ। दमकमा पनि प्रभाव भइरहेछ, काकडभिट्टादेखि यता इटहरीदेखि धरानसम्म र माथि तपाईँको धनकुटा, तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ यता पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी गरेर 9 जिल्ला चाहिँ एकदम प्रभाव भइरहेको छ आज।
जस्तै तपाईँको केबल कार बन्नुहुन्न भने तपाईँको माग हो।
केवल कार त 1, 2, 3 बन्न त के हामी बन्न दिँदै दिँदैनौँ।
त्यो केबल कार बन्दाखेरि चाहिँ के हुने रहेछ त्यसमा, के रहेछ त्यसमा?
तर अहिले यो होइन, यहाँ चाहिँ के भने त्यो
बन्दा त त्यो केबल कार बन्दा त आखिरी एउटा विकासै होला त्यसको, के रहेछ त्यसको?
होइन, विकास होइन, त्यो चाहिँ विनाश हो। कसरी भन्दाखेरि मुकुमलुङ हाम्रो मुन्दुमी स्थल हो, हाम्रो आस्था र विश्वासको केन्द्र हो, जहाँ चाहिँ तपाईँको विश्वको मान्छेहरू त्यहाँ पूजा गर्न आउँछन्। जहाँ चाहिँ भगवान भेट्ने ठाउँमा केबल कार चढेर जाने गरिँदैन। तपाईँको त्यसको उदाहरणहरू छ, भारतमा केदारनाथ छ जहाँ 21 किलोमिटर चाहिँ हिँडेर जान्छन्। तपाईँको यहीँ चाइनामा चाहिँ तपाईँको कैलाश मनोहर छ, त्यहाँ पनि हिँडेरै जान्छन्। त्यसले गर्दाखेरि यो आस्था र विश्वासको केन्द्रमा चाहिँ यस्तो केबल कार बनाउनु हुँदैन। जस्तै हामी साउनमा बोलबम यहाँ धरानको पिण्डेश्वरीमा चाहिँ सप्तकोशीबाट चाहिँ पानी ल्याएर हिँडेरै नाङ्गो खुट्टाले हिँडेर चढाउँछन्, गाडी नभएर। तर त्यस्तो मुन्दुमी स्थलहरूमा चाहिँ त्यो केबल कार बनाएर त्यो के अरे हाम्रो मुन्दुमी स्थललाई ध्वस्त बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र अर्को कुरा त्यहाँ चाहिँ पूजा चाहिँ 3 किलोमिटर तलबाट सुरु हुन्छ, कान्छी थानबाट सुरु हुन्छ। डाइरेक्ट केबल कार माथि डाँडामा पुग्ने हो भने त्यसको भर्जनिलिटी लुटिन्छ, त्यसको यथार्थता थाहा हुँदैन। त्यो भएको हुनाले त्यहाँ के अरे रोक्नुपर्छ भन्ने छ भने अर्को कुरा त्यहाँ 10,000 भन्दा धेरै रुखहरू काटिन्छ। त्यो भयो भने त्यो आसपासमा ठुल्ठुलो गाउँहरू छ, त्यो गाउँहरू चाहिँ रितिने, उजाड हुने, पानी सुक्ने सम्भावनाहरू बढेर जान्छ।
तर नि त्यहाँको स्थानीय सरकार मेयर नै हिजो नै उसले घोषणा गरिसकेको छ केबल कार बनेर छोड्छ, उनीहरू एक दुईजना कराएर हुँदैन होइन, त्यो कराएर केही पनि हुनेवाला पनि छैन, केबल कार बनिन्छ, जसरी पनि बनिन्छ, बनाएन भने मेरो नाम पनि नलिनु होला भनेर चाहिँ मेयरले घोषणा गरिसकेको छ।
होइन, त्यहाँको मेयर भनेको वंशगतार हो। उहाँ कसले मेयर बनायो त? जनताले बनाएको होइन, जनताभन्दा ठुलो।
तपाईँ जस्तै लिम्बू राई नै रहेछ त्यहाँको मेयर पनि।
अनि अमिर महादेव हुनुहुन्छ, तर उहाँ चन्द्र ढकालको पैसा खाएर उहाँले त्यो अभिव्यक्ति दिइराख्नु भएको छ। उहाँ मेयर हुनुभन्दा अगाडि चाहिँ त्यो केबल कार बनाउनु हुँदैन भने ब्रुक ब्रुक उफ्रिने मान्छे आज मेयर भएर चाहिँ 81 चाहिँ त्यहाँ मुकुमलुङमा केबल कार चाहिन्छ भनेर बोल्नुको मतलब के छ भन्दाखेरि उहाँ चन्द्र ढकालले किनेको छ। त्यसो भएको हुनाले
होइन, एउटा कुरा आएको छ, त्यो 8 लाखमा किनेको जग्गालाई मोटिभेसन गरेर 21 करोड कि कति के भन्छ त्यो, के रहेछ त्यो?
होइन, त्यसमा चाहिँ 7,20,000मा किनेको जग्गा त्यो चाहिँ केबल कार बनाउनलाई त्यो राख्ने स्टेसन हुन्छ नि, 7,20,000मा किनेको 29 करोड 85 लाखमा श्रेष्ठमा देखाएको छ त्यहाँ मालपोतमा। त्यही भ्रष्टाचार गरिसकेको छ चन्द्र ढकालले। त्यसो भएको हुनाले तपाईँ मालपोतमा गएर श्रेष्ठा हेर्नुहोस्, आधिकारिकता त्यही पाउनुहुन्छ, रियालिटी हो।
त्यो के सत्य हो? यो आधिकारिक हो यो? तपाईँहरूले त्यो निकालेर यहाँनिर देखाउँदा नि हुन्थ्यो त।
त्यो हामीले हरेक इन्टरभ्यूमा भनेका छौँ, हरेक पत्रकार सम्मेलनमा भनेका छौँ र त्यसको हाम्रो पुस्तकहरू छापिएको छ, पुस्तकहरूमा हामीले छापेर निकालिसकेका छौँ त्यो कुराहरू।
अनि 29 करोडमै त चन्द्र ढकालले यति साह्रो त गर्दैन होला, त्यो त राज्यले पनि अनुमति दिएको होला, त्यसमा केहरू होला त, त्यो किन त्यस्तो?
होइन, उहाँले चाहिँ अब भोलि पर्सि अचानक केबल कार बन्यो भने उसले आइपिओ जारी गर्नुपर्ने हुन्छ, उसले बेच्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ उसले चाहिँ त्यो संरचना बनाउँदा, खरिद गर्दा अलरेडी भ्रष्टाचार गरिसकेको छ। उसले अलरेडी चाहिँ बनाइसक्दाखेरि मुनाफा कमाइसकेको हुन्छ, तर अरू लगानीकर्ताहरू चाहिँ डुब्ने देखिन्छ त्यहाँ। त्यो भइसकेपछि
अनि अरू लगानीकर्ता चाहिँ किन त्यति बेककुफ हुन्छ र त्यति भुष्टी भ्रष्टाचार त हुँदैन र उनीहरू?
त्यो मूल लगानीकर्ता भएपछि अरूको त्यति अर्थ आउँदैन, उनीहरूले चाहिँ अब थोरै किनेको हुन्छ उनीहरूले सेयरहरू। त्यसो भएको हुनाले मूल लगानीकर्ता चन्द्र ढकाल भएको हुनाले उहाँले चाहिँ गर्ने नै त्यही हो। अरू ठाउँमा पनि त्यही हामीले सुन्दैछौँ होइन, चन्द्रगिरी हिल्समा पनि त्यही खालको उसको चाहिँ आइराखेको छ होइन।
चन्द्र
त्यसले गर्दाखेरि उसले गर्ने नै फटाइ हो। र अहिले ऊ एउटा ब्याङ्कको कर्मचारी चाहिँ अरबपति कसरी भयो त होइन, उसको छानबिन गर्नुपर्छ सम्पत्ति पनि भनेर।
म एउटा कुरा भन्न चाहन्छु, त्यो तपाईँको ब्याङ्कको उसको सेयर छ, जब सेयर होल्डरको सबैभन्दा दुईटा ठुल्ठुला व्यक्तिहरू निस्किए भन्ने छ, आइएमई गोल्ड कुनको छ उसको bank?
हजुर हजुर, IME, global IME bank.
ए अँ, त्यो सेयर होल्डरहरू दुईजना निस्किए भन्ने छ, त्यो सत्य हो?
हजुर हजुर, सत्य हो, सत्य हो, समाचार आएको छ, सत्य पनि हो।
समाचार आइरहेछ त्यो।
र अहिले हामी ग्लोबल आइएमई ब्याङ्कलाई चन्द्र ढकाल मुकुमलुङबाट ब्याक नहटेको खण्डमा 9 जिल्लामा रहेको उसको ग्लोबल आइएमई ब्याङ्कमा हामी ताला हाल्ने भनेर पनि हामी तयारी गरिरहेका छौँ।
अनि सरकारले चाहिँ ती अब व्यापारी हो चन्द्र ढकाल त, उसलाई चाहिँ ज्यान जिउ दिएर उसले चाहिँ साथ दिएको छ।
हजुर हजुर
अब तपाईँहरूले फेरि चन्द्र ढकाललाई ज्यान जिउ दिएर चाहिँ तपाईँहरूले चाहिँ विरोध गरिराख्नुपर्छ है।
हजुर हो, हजुर,
यहाँ दुईटा धार देखिन्छ र तपाईँहरूले यो केबल कार नो केबल कार अथवा बन्नु हुँदैन भन्दाखेरि तपाईँहरूको शीर्षक नेताहरूले नै गद्दारी गरिरहेछ भन्ने खालको पनि त्यहीँको शीर्षक नेताहरूले, त्यहाँको मेयरहरूले अरूले भनिरहेछ।
त्यो उनीहरूको पाटोको कुरा हो।
उनीहरू त्यो सानो आन्दोलनलाई आन्दोलन लगाइदिने अनि माथिबाट अरू लिने
आन्दोलनकारीबाट कहिले हजुर त्यो होइन, जो कि बरु चन्द्र ढकालबाट उहाँहरूले धेरै धेरै रकम लिएर त्यहाँ चाहिँ केवलकार बनाउनु पर्छ भनेर चाहिँ के नेताहरू हिँडेका छन्, त्यो हामीले देखेका छौँ। के चाहिँ त्यहाँ ठेकापट्टा पाउने आशाले चाहिँ त्यहाँ काम गरिराखेको छ, इन्द्र केरेमहरू चाहिँ ठेकापट्टाको लोभले चाहिँ त्यहाँ लागेको छ। त्यसो भएको हुनाले हाम्रो आमा हो मुकुमलुङ भनेको, हाम्रो आस्था र विश्वासको केन्द्र हो, हाम्रो संस्कृति हो, हाम्रो मुदुमी स्थल हो। त्यसलाई ध्वस्त बनाउनको लागि जो एक दुईजना भिजलन्तेहरू हाम्रो वंशगदारहरू हुनुहुन्छ उहाँहरूले चुनौती छ। हामी 1 2 3 मुकुमलुङमा केवलकार बनाउन हामी दिँदैनौँ।
बनिहाल्यो भने
होइन, त्यो त धेरै ऊ छ। हाम्रो यो शान्तिपूर्ण यो आम हडतालबाटै उहाँहरू ब्याक सर्नुपर्छ भन्ने हो। यदि जबरजस्ती गर्छ भने त्यसको त धेरै आन्दोलनको हरेक रूपहरू हुन्छ होइन।
तर जेसिबी त लाउँदैछ नि त माथि।
त्यही कारणले हामीले यो आन्दोलन गरे हो। सशस्त्र राखेर बन्दुकको बलमा उहाँले चाहिँ जब होइन त्यहाँ गएपछि हामी मुभमेन्ट हुन्छ, भिडना हुन्छ, मारकाट हुन्छ, त्यो पक्षमा हामी अहिले छैनौँ।
तपाईँ त्यो यो आन्दोलन किन माथि जानुहुन्न त? माथि किन जानुहुन्न त?
हामीले संयन्त्र अपनाएको छौँ। त्यसले गर्दा यो राज्यले शान्तिपूर्ण आन्दोलनबाटै उहाँले चाहिँ त्यहाँबाट ब्याक हटाउनको लागि यो दबाब हो। तर यो शक्ति हामी मुकुमलुङमा गयौँ भने त्यहाँ मारामार हुने अवस्था छ। त्यो भयो भने चाहिँ यो देश चाहिँ द्वन्द्वमा फस्नेवाला छ। त्यसो भएको हुनाले हामी अहिले संयमित छौँ।
अब हिजोको मेयरले घोषणा गरेको छ, हिजो तपाईँले सुन्नु पनि होला होइन, उनीहरू आन्दोलन गर्दै गर्छ, हामी यता गर्दै गर्छौँ काम, यहाँ आउनु सक्ने पनि होइन, उनीहरू त्यतिकै त्यहाँ तल गएर उफ्रिने मात्रै हो भनेर भनिसकेको छ।
उहाँको कुरा हुन सक्छ, तर यो हाम्रो आम हडतालले चाहिँ एक किसिमको राज्यले बाध्यता हुन्छ। हामी घुँडा टेकाउँछौँ, उहाँ चाहिँ के अरे वार्तामा आउनुपर्छ, संवादमा आउनुपर्छ। हामी पनि नेपाली जनता हो, यो देश हाम्रो हो, हामीले पनि माया लाग्छ। यदि होइन यो त चन्द्र ढकालको लागि मात्र यो सरकार हो भने, यो राज्य हो भने यहीँबाट घोषणा हुन्छ कि यो आन्दोलनबाट हामीले वार्की पारको फरक किसिमको हामीले आन्दोलनलाई अगाडि बढाउँछौँ।
पदम चेन्जीले चिन्नुहुन्छ?
होइन, पदम चेन्जी त पहिला पहिचानवादी हो, अहिले ऊ भिजलन्ते भएको छ।
उहाँले भन्नुभएको छ आन्दोलन जति गर्नु केवल कारै हो हाम्रो पहिचान भनेर उसले लेखी पनि सकेको छ।
त्यो कुनै हालतमा पहिचान होइन। उहाँले को स्ट्याटस पनि बाहिर आएको छ। एक दुईवटा गाडीको लोभले उहाँ त्यो रूपमा बोल्दै हिँड्नु भएको छ। त्यो स्ट्याटसमा हामीले हेरिसकेका छौँ र तपाईँहरूको अगाडि पनि त्यो स्ट्याटस आइसकेको छ।
अनि पदम चेन्जीलाई फोन गरेर किन भन्नुहुन्न कि तपाईँ पहिला नै पहिचानवादी हुनुहुन्थ्यो, सांस्कृतिक एउटा चाहिँ मुन्दुम स्थललाई मास्नु हुँदैन, त्यसले संरक्षण गर्नुपर्छ, त्यसलाई उजागर गर्नुपर्छ भनेर किन सम्झाउनुहुन्न?
होइन, हामीले सम्झाइराखेका छौँ, तर उहाँ चाहिँ पहिचानवादी होइन रहेछ भन्ने अहिले प्रुफ देखाउँदैछ। कथित पहिचानवादी हो उहाँ, उहाँ पैसामा बिक्ने व्यक्ति रहेछ, जो कि उसको स्ट्याटसले आफै भन्छ। र हाम्रो एउटा साथीको नाताले हामी भन्न सक्छौँ, तर उहाँ यही तरिकाले हिँड्यो भने फेरि अब हाम्रै आन्दोलनकारीको कुनै दिन उहाँलाई क्षति हुने स्थिति देखिन्छ। त्यसले गर्दा उहाँ संयमित हुनको लागि पनि हामी आग्रह गर्दछौँ।
पुरै यो चारवटा बाटो भनेको एकदम मेन बाटो हो, जहाँ यस ठाउँमा चाहिँ गाडी एउटै चल्न दिएको छैन, बाइक सामान पनि चल्न दिएको छैन। यस कारणले भन्छ आन्दोलन सफल भइरहेको छ र उहाँहरूको माग के हो, सरकारले सम्बोधन पनि गरिदिनुपर्छ, किनभने यो देशको नागरिक उहाँहरू पनि हो। यहाँ चाहिँ यो देशको नागरिक त चन्द्र ढकाल मात्र होइन र उहाँको ऊ मात्रै होइन भन्ने खालको प्रश्नहरू पनि उठेछ। त्यस कारणले यो देशको नागरिक, यो देशको जनता भनेको यी सबै हेरिराख्नुहुन्छ, उहाँहरू पनि जनता नै हो र उहाँहरूले सरकारले सम्बोधन गरिनुपर्छ भन्ने खालको एउटा यहाँनिर विशाल आन्दोलनको साथमा यहाँनिर सुन्नु, यहाँनिर हेर्नुहोस् है, यहाँको आन्दोलन यहाँ यस्तो छ, यहाँ यता ल्याउनु।
पाइँदैन, सांस्कृतिक मास्न पाइँदैन, जनतालाई गोली हान्न पाइँदैन, धार्मिक व्यापार बन्द गर, धार्मिक व्यापार बन्द गर, मुकुमलुङ केबल कार चाहिँदैन, धार्मिक एकता जिन्दाबाद, सांस्कृतिक एकता जिन्दाबाद।